नमस्कार, कार्यक्रम जीवन र भोगाईमा म सरला सिलवालको तपाईलाई हार्दिक स्वागत छ। मानिस जीवनको हरेक पलमा न्याय खोजिराखेको हुन्छ, तर नचाहँदा नचाहँदै पनि ऊ अन्यायमा पर्ने गर्दछ। त्यसैले मानिस आफ्नो न्यायको लागि अदालतको ढोका समेत ढकढकाउन पुग्दछ। त्यो ढोका ढकढकाउन मद्दत गर्ने व्यक्ति हो कानुन व्यवसायी, जसको सहयोगले मानिसले कानुनी उपचार पाउने गर्दछ। त्यस्तै कानुनी ज्ञानबाट नेपाली समाजमा सहयोग प्रदान गर्दै आउनुभएका एकजना वरिष्ठ कानुनविद आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उनै प्राध्यापक डाक्टर गान्धी पण्डितलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सरलाजी।
हजुर, यहाँको जन्म चाहिँ कहाँ भयो त?
मेरो जन्म 2015 साल वैशाख 1 गते तनहुँको बन्दीपुर भन्ने ठाउँमा जन्मेको म।
तनहुँको बन्दीपुरमा जन्मिनु भयो, पठन पाठन पनि त्यहीँ भयो?
होइन, म जन्मिएपछि मेरो बुवाको खेतीपाती चितवन नारायणगढ बजारमा थियो। त्यसैले म जन्मेर 15-20 सालमा मेरो बुवा चाहिँ चितवन झर्नुभयो। अब नारायणगढ बजारमा हुर्किएको, पढेको र चितवन हाई स्कुलबाट 2031 सालमा मैले एसएलसी गरेको र त्यो एसएलसी पनि हामी नयाँ शिक्षाको पहिलो ब्याच, नयाँ शिक्षा लागु हुँदाखेरि कास्की र चितवनमा लागु हुनाले म पहिलो भएको हुनाले र त्यो बिचमा 20 सालदेखि 31 सालसम्म मेरो नारायणगढमा हुर्किने अनि हामी हिउँदमा खेतीपातीमा हाम्रो मौजा जग्गा जमिन थियो नवलपरासीमा, नारायणगढबाट 20 किलोमिटरभित्र त्यहाँ गएर त्यसरी हुर्किएको।
हजुर हजुर। अनि उच्च अध्ययन पनि त्यहीँ गर्नुभयो?
मैले 31 सालमा एसएलसी दिएर 32 सालमा पास गरेँ। 32 सालमा आएर मैले नेपाल ल क्याम्पसमा लमा सिधै एसएलसी पछि ल पढ्न पाइन्थ्यो कानुन। मैले नेपाल ल क्याम्पसमा कानुन अध्ययन गरेँ र 37 सालमा मैले एलएलबी गरेपछि, बिएल गरेपछि मैले मेरो साथीहरूसित के गरेँ भने हामी पढ्न जाउँ। अब त्यो बेलामा कानुनमा छात्रवृत्ति पाउन गाह्रो थियो, आफैले गरेर हामी 37 सालमा म लगायत 5जना साथीहरू हामी दिल्ली युनिभर्सिटीमा मास्टर्स एलएलएम गरेर मैले एलएलएम दिल्लीमा गरेँ।
हजुर।
2040 सालको अन्तमा चैतमा म आएँ। 41 सालमा मैले विवाह गरेँ मेरो श्रीमती मिना पण्डित।
जस्तै दिल्लीमा गएर एलएलएम गर्नुभयो भन्नु, हजुर।
एलएलएम गरेँ।
अनि दिल्लीकै प्रभाव हो कि क्या हो, गान्धी पण्डित नाम राख्नु भएको छ, यो कसरी रहनु गयो त?
नाम म जोक पनि गर्ने गर्छु कि तपाईँको नाम त युनिक छ भन्छ कि, मेरो नाम सम्झिन भन्दा पनि बिर्सन गाह्रो छ भन्छु कि।
एकदम युनिक। हजुर,
र कारण के भने नाम युनिभर्सिटीमा पढ्न जाँदा राखिने होइन, नाम त सानैमा राखिने हो।
सानोमा राख्ने चेन्ज गर्छ नि मान्छेले।
के एउटा मैले नाम पनि चेन्ज गरेको होइन। मेरो बुवा कवि वामदेव पण्डित उहाँ ठुलो कवि हुनुहुन्थ्यो, अहिले पछि बित्नुभयो। उहाँले धेरै कविता लेख्ने, कविता वाचन गर्नुहुन्थ्यो। उहाँले राजनीतिबाट बढी प्रभावित भएको हुनाले मेरो नाम गान्धी पण्डित, गान्धी भनेको महात्मा गान्धीबाट प्रभावित भएको।
हजुर
मेरो जेठो दाजु बुद्ध पण्डित हुनुहुन्थ्यो, गौतम बुद्धबाट प्रभावित हुनुभयो। साइलो भाइ बालमूर्ति थियो, बाल गङ्गाधर तिलक भन्ने विद्वानसित, र कान्छो भाइ सुवर्ण पण्डित, त्यसैले सुवर्ण शमशेर।
हजुर,
यसरी राजनीतिमा राख्यो। मैले आफ्नो नाम चेन्ज गरेको त होइन,
सबै बुवाले नै राख्नुभयो।
बाबुले राख्नु।
इन्डियामा गएर एलएलबी गर्नुभयो, एलएलएम।
मैले एलएलबी यहाँ गरेँ। एलएलएम पछि उच्च शिक्षा हासिल गर्नुपर्छ, राम्रोसँग कानुनमा राम्रो दक्षता लिनुपर्छ भने मैले 1984, 2044 भनेको 1984मा मैले सिद्ध्याएर नेपाल फर्केँ।
हजुर, जुन कानुन पढ्नुभयो नि त, कसको प्रभावबाट पढ्नुभयो? आफ्नो इच्छा थियो कि घरबाट प्रेसर थियो कि कुन हिसाबले पढ्नुभयो त? कानुनमा कसरी जानुभयो?
म सानो उमेरदेखि नै तर्क वितर्क गर्ने, आर्गुमेन्टहरू गर्ने हुनाले म हाई स्कुलमा पढ्दाखेरि म धेरै बोल्ने र जो पनि त चाहिँ कानुन पढ्नै पर्छ भनेर भन्ने। तर मैले एसएलसी पास गरेपछि मैले के गरेँ भने पहिला कानुन पढ्ने भन्ने कुरा चाहिँ अरूले भने पनि म पढ्न गइनँ। पहिला चाहिँ मेडिसिन क्याम्पसमा त्यो बेलामा
आइएससी।
आइएससीको चाहिँ पढाइ सिधै हुन्थ्यो, त्यहाँ इन्ट्रान्स दिएँ, त्यहाँ पनि पाइनँ। अनि त्यसपछि इन्जिनियरिङ क्याम्पसमा इन्ट्रान्स दिएँ, त्यहाँ पनि पाइनँ। अनि पछि ल क्याम्पसमा इन्ट्रान्स दिएर पाएपछि त्यसरी पढेको मैले।
डाक्टर इन्जिनियर नपाउने चाहिँ लतिर जान्छन् जस्तो कुरा गर्नुभयो नि हजुरले त, होइन? ल पढ्न पनि त गाह्रै हुन्छ नि।
त्यो चाहिँ मेरो कारणले भएको, मैले नपाएर। तर अहिले बुझ्दै जाँदा मेरो स्वभाव, मैले गर्ने तरिकाले what I did, the decision I made to study law was a great त्यही गरेँ। त्यो बेला मैले नपाएको मैले ल पढेँ, एलएलएम गरेँ। एलएलएम गरेर दिल्लीबाट आएपछि मैले अनि बिहा पनि गरेँ। अनि एलएलएमबाट फर्केर आउने बित्तिकै मैले नेपाल ल क्याम्पसमा ल पढाउने काम सुरु गरेँ। अनि 3-4 वर्ष पढाएपछि 2047 सालमा म अमेरिकामा एउटा कार्यक्रममा जाने मौका पाएँ, स्कलरसिपमा, युएसएडकोमा।
हजुर
त्यहाँ जाँदा अमेरिकामा त्यो प्रोग्राम सिधेर न्युयोर्क आएको थिएँ। त्यो बेलामा कोलम्बिया युनिभर्सिटी घुम्न गएको थिएँ।
हजुर, कोलम्बिया युनिभर्सिटी।
त्यो बेलामा त्यहाँको एडमिसन कमिटीले मेरो सबै कुरा बुझेपछि, you are very smart guy, you have a very good opportunity, would you like to study law in Columbia University भनेर अफर गर्दाखेरि I was shocked.
हजुर,
Why not? No, everybody would be liking to study in Columbia, why not me? But I don't have the money, would you give me the scholarship भनेपछि I guarantee you 50% now, but rest of the 50% you have to manage भने हुन्छ भनेर।
scholarship. हजुर,
अनि मैले चाहिँ
त्यति बेला 50% तिर्दा अथवा फेरि बसाइ खुवाइ गर्दा पनि त महँगै थियो होला नि त।
त्यो बेलामा $40,000 को चाहिँ ट्युसन फी थियो, त्यसले 20,000 युनिभर्सिटी दियो, बाँकी 20,000 मैले हाल्न पर्ने थियो। अनि त्यो बेलामा एकदमै गाह्रो थियो। मैले श्रीमतीको गहना, मेरो मोटरसाइकल आफूले अलिक कमाएको बेचबाच गरेर ऋण सिन लिएर अनि म 20,000 पढ्न गएँ र त्यही 20,000 खाना बस्न र फीतिर पुग्यो।
म्यामले हेरिराख्नु भएको छ भने सरको पढाइको योगदानमा म्यामको गहना पनि गएको छ।
गहना मात्रै होइन, 2047 सालमा जब आन्दोलनमा त एक्टिभ पनि थिएँ, बारमा वकिल भएर प्राध्यापक सङ्घमा पढाउने, म राजनीतिकबाट एकदम नोन थिएँ। मलाई तिनवटा नेता गणेश मानसीजी, कृष्णप्रसाद भट्टराई र गिरिजा बाबुमध्ये तिनवटालाई मैले भेट्न गएँ।
हजुर,
गणेश मान्छेलाई भेट्न जाँदा, बाबु तिमी अब पढाइको कुरा मलाई त्यति थाहा पनि थिएन, जे निर्णय गरेँ मेरो केही छैन, यहाँ बसेर राजनीति गरे पनि हुन्छ, पढ्नु जानु हुन्छ भनेर भन्नुभयो। किसुनजीलाई जाँदा प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले तिमी पढ्न जानुपर्छ बाबु, अब पढेर राजनीति गरेर आयो हुन्छ, आफ्नो योग्यता क्षमता गर्नु तुरन्त अमेरिका जाने कुरा चाहिँ तिमी चाहिँ डिसाइड नगर भन्नुभयो। गिरिजा बाबु जाँदा, ए गान्धी तिमी कहाँ अमेरिका पढ्न जानु लाग्यो, यहाँ पार्टीमा तिमी जस्तो एक्टिभ मान्छे चाहिन्छ, पढ्न नजाऊ राजनीति गर भनेको थियो। तर मेरो श्रीमतीले यति जोड दिइन् कि तिमी पढ्न जानुपर्छ भनेर पढ्यो र
आफ्नो गहनै बेचेर पठाउनु भएछ। भनेपछि तपाईँ यदि ल नपढ्नु भएको भए राजनीतिमा आउनुहुन्थ्यो।
एकदमै आउने थियो। लमै पढेर पनि त्यही बेला यदि अमेरिका पढ्न नगए भए म एक्टिभ एक त राजनीतिमा आउँथेँ होला। तर मलाई आज जुन डिसिजन मैले अमेरिकामा गएर पढ्ने गरेँ, मेरो जिन्दगीको सबभन्दा ठुलो एउटा निर्णय रहेछ र मेरो श्रीमती, मेरो परिवारको सहयोग चाहिँ म कहिले पनि बिर्सिनँ। र आज जुन हैसियतमा मैले पुगेँ जस्तो मलाई लाग्छ, म पुगेको पुगेँ थाहा छैन, मैले आफ्नो अध्ययन गर्ने, विश्लेषण गर्ने, आज पब्लिक रूपबाट बोल्ने जुन मैले जुन कन्फिडेन्समा आएँ, त्यो कोलम्बिया ल स्कुल एक त दिल्लीमा पनि हो, दिल्ली युनिभर्सिटीले पनि मेरो आँखा खुलाइदियो, तर कोलम्बिया युनिभर्सिटीले संसारमा विश्वका लयरहरूसित कसरी इन्टरेक्सन गर्नुपर्छ, उनीहरूसँग कसरी डिल गर्नुपर्छ, आफूमा कतिवटा छ भनेर जुन एउटा चाहिँ आत्मविश्वास, अध्ययन गर्ने क्षमता, अध्ययन गर्ने प्रविधि मैले चाहिँ कोलम्बिया ल स्कुलबाट सिकेँ। र वास्तवमा र त्यसै हुनाले नै मैले ल आफूले नै आफ्नो खुट्टामा म आज जहाँ पुगेको छु मैले कसैले बनाइदिएको होइन, म आफैले मिहिनेत गरेर खुट्टामा गएको हुनाले मैले मेरो दुईवटा छोरालाई पनि तिम्रो पढ, ल पढ भने। उनीहरू दुवैले, उनीहरू अमेरिकामा म बसिन्जेल पनि उनीहरू स्कुलमा पढे, नेपाल फर्केपछि दुईवटै छोरा शिखर पण्डित र आवास पण्डित दुवैले युकेको कार्डिफ ल स्कुलबाट, कार्डिफ युनिभर्सिटीको फ्याकल्टी अफ लबाट एलएलबी र सोलिसिटर गरेर उनीहरू त्यहाँ पढाइ सिधेर आएर अहिले मेरो ल फर्म गान्धी एन्ड एसोसिएटमा उनीहरू पार्टनर छन् र हाम्रो ल अफिसमा 35-40 जना लयरहरू छन्।
ल जस्तै मेरो छोराहरू युकेमा पढेर अहिले नेपालमा आएर ल फर्म चलाइराख्नु भएको छ भन्नुभएको छ नि, जुन अब तपाईँको कुरा अनुसार त जो पनि व्यक्तिहरू विदेशमा जुन नयाँ युवा युवती जानुभएको छ नि त, उहाँहरूलाई चाहिँ फर्कनको लागि के आह्वान गर्नुहुन्छ त?
हो,
फर्कने अपर्च्युनिटी छ अथवा तपाईँको आफ्नो व्यक्तिगत ल फर्म भएर मात्रै उहाँहरूले काम पाउनुभएको अथवा उहाँहरूले अन्त पनि पाउनुहुन्थ्यो, नयाँ आउने पिँढीले पाउनुहुन्छ कि पाउनुहुन्न त?
एकदम राम्रो प्रश्न सरलाजी उठाउनुभयो। यो क्वेसन वास्तवमा नेपालमा अपर्च्युनिटी छ, अलिकता मेहनत गऱ्यो भने, थोरै मेहनत गर्दा पनि धेरै अगाडि बढ्न पाइन्छ, किन कम्पिटिसन कम छ। तर जहाँ तक यहाँ स्ट्रगल इस्टाब्लिस हुन त्यति सहिलो चाहिँ छैन।
मेरो छोराको लागि त मैले ल फर्म बनाइदिएको थिएँ, उनीहरू आउने बित्तिकै प्लेटफर्म पायो, उनीहरूलाई अगाडि बढ्न सजिलो भयो।
हजुर, अवश्य पनि
सबैलाई त्यो अपर्च्युनिटी नआउन सक्छ, तर यदि यहाँ आएर हिम्मत गरेर म अपर्च्युनिटी दिन्छु भनेर काम गऱ्यो भने अरूले बनाएको प्लेटफर्ममा भन्दा पनि आफूले गरेर अझै चाँडै अगाडि बढ्न सकिन्छ। नेपालमा अपर्च्युनिटी छ। मेरो चाहिँ सोचाइ दृष्टिकोण के भने मान्छेहरूले यहाँ पनि पढ्नुपर्छ, अन्तर्राष्ट्रिय परिवेशको चाहिँ एक्सपोजर पनि लिनुपर्छ, बाहिर कसरी काम हुन्छ, कस्तो चिज हुन्छ त्यो बुझेर यहाँ आउनु सक्छ। तर अब अहिलेको जमाना भनेको ल बाहेक अरू विषयमा त अपर्च्युनिटी जहाँ पाइन्छ मान्छेहरू त्यहीँ जाने हो।
त्यहीँ जाने हो,
नेपालमा अपर्च्युनिटी चाहिँ देशको कारणले होइन कि हाम्रो राजनीतिक पद्धतिमा भएको यो सुशासन त्यो चाहिँ परिस्थितिले चाहिँ त्यस्तो चाहिँ भएको छ। तर म चाहिँ उहाँहरूलाई आउन नै बोलाउँछु, किनभने जति रिकग्निसन मान्यता यो देशमा बसेर तपाईँले पाउनुहुन्छ त्यो विदेशमा पाउनुहुन्न।
विदेशमा पाइँदैन। हजुर, अवश्य पनि। अनि त्यसपछि हजुरले पढाउनतिर लाग्नुभयो होइन त?
मैले ल क्याम्पस 2044 सालमा दिल्ली युनिभर्सिटीबाट पढेर आइसकेपछि एलएलएम गरेको कारणले मैले पढाउन थालेँ।
पढाउनुभन्दा त वकालत गर्नु नै फाइदा होइन र, कस्तो लाग्छ?
दुइटै, तर हामीलाई एउटा के अहिले त अलिक गाह्रो हुन थाल्यो। पहिला के हुन्थ्यो भने हामी पढाउँदाखेरि बिहानको क्लास लिने, मर्निङ क्लासमा पढाउने, दिउँसो वकालत गर्ने। वकालत त एकदम राम्रो नै भयो। त्यसैले मैले 37 वर्ष नेपाल ल क्याम्पसमा पढाएर मैले त्यही नै लमा दुईवटा एलएलएम गरेँ। मैले दिल्ली युनिभर्सिटीमा 1984मा सिद्ध्याएको, कोलम्बिया ल स्कुलमा चाहिँ एलएलएम 1990मा गरेँ। 7 वर्ष मैले न्युयोर्क युनिभर्सिटीमा, न्युयोर्क सिटीमा काम पनि गरेँ ल प्र्याक्टिस। त्यसपछि 97 फर्केर आएँ। तर मैले यहाँ आइसकेपछि फेरि मैले पिएचडी पनि गरेँ लमा, कानुनमा, कमर्सियल ल, वाणिज्य कानुनमा पिएचडी गरेर अनि त्यसपछि मैले प्रोफेसर पनि भएर रिटायर गरेँ। अहिले म प्रोफेसर अफ ल, मैले पेन्सनमा पाउँछु र एउटा प्रोफेसर अफ ल भएर रिटायर हुँदा त्यसको एउटा राम्रो ब्युटी के छ भने अरू जम्मै पदमा गयो भने भूतपूर्व लेख्नुपर्छ, भूतपूर्व मन्त्री, भूतपूर्व सचिव, भूतपूर्व गभर्नर। अब प्रोफेसरलाई चाहिँ भूतपूर्व लेख्नु पर्दैन।
हजुर, तपाईँले त अब देश विदेशमा पढ्नुभयो होइन, अब नेपालको कानुनी शिक्षाको हैसियत चाहिँ कस्तो छ त?
अब कानुनी शिक्षा जुन रूपमा हाम्रो देश रूपान्तरण भएको छ, जुन हिसाबले यसरी विकास भएको छ, अरू क्षेत्रभन्दा कानुनको शिक्षा धेरै पछाडि परेको छ।
कतिको गुणस्तर छ?
नेपालको कानुनी शिक्षा त एकदमै कमै, अब बिस्तारै बिस्तारै प्राइभेट सेक्टरको ल फर्मले पनि गरेर अलि इम्प्रुभ त गरेका छन्, तर हाम्रो जुन जेनेरेसनको चाहिँ ग्याप चाहिँ असाध्यै कमजोर छ। तर यति भन्दै गर्दा दुई कारणले अब आउने जेनेरेसन चाहिँ राम्रो छ, किनभने कतिपय नयाँ जेनेरेसनहरू विदेशमा एलएलएम पिएचडी गरेर आउने, नेपाल फर्किने, यहाँ काम गर्ने, यहीँ भएका चाहिँ प्राइभेट सेक्टरमा 5 इयर्स लको छ, जसको इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो छ। हाम्रो बेलामा इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो थिएन, ल हामी नेपालीमै पढ्नु पर्थ्यो। अबको दिनमा चाहिँ ल प्र्याक्टिसमा राम्रो छ, तर जुडिसियरी र सरकारी जागिरमा अझै पनि पढे लेखेका मान्छेहरू जान सक्ने बाटोमा अलिक कम छ। त्यसैले हाम्रो जुडिसियरीको अन्तर्राष्ट्रिय जुन किसिमको च्यालेन्जेस, जुन किसिमको परिवर्तन, जुन किसिमको लगानी नेपालबाट आउँछन्, त्यो सन्दर्भमा हाम्रो कानुनी दक्षता, कानुनी ज्ञानको चाहिँ हाम्रा चाहिँ विज्ञहरूमा कमी भएको हुनाले हामीलाई अलिकति गाह्रो चाहिँ पर्छ केही समय।
तुलनात्मक हिसाबले हेर्दा चाहिँ महिलाहरू यो कानुनी व्यवसाय पढ्ने चाहिँ एकदमै कम देखिन्छ नि, किन?
अब होइन, पहिला यहाँ चाहिँ लको पनि दुईवटा चाहिँ छ। एउटा ल क्याम्पसमा 3 इयर्स गर्ने एलएलबीवाला पनि छन्, एउटा 5 वर्षवाला पनि छन् र अरू प्राइभेट सेक्टर पनि छन्। अब अहिले महिलाहरू प्रशस्त मात्रामा हुबहु भन्नै पर्दा अहिले न्यू जेनेरेसनमा त केटाभन्दा केटी पनि धेरै ल पढ्ने छन्। त्यति मात्र होइन, मेरो ल फर्ममा त वर्षमा कति पनि 12-15 जना नै इन्टर्नसिप गर्न आउँछन्, त्यसमा 2-3-4 जना हामी राख्छौँ। मेरो अनुभव के छ भने लयरहरूमा डेस्कको काम गर्ने, अदालत जाने लिटिगेसन होइन कि डेस्कमा काम गर्ने, ड्राफ्टिङ गर्ने, नेगोसिएसन गर्ने, कागज गर्ने, यो काममा चाहिँ केटा लयरभन्दा केटी लयरहरू एकदम अनेस्ट छन्, टाइम पनि दिन्छन्। त्यसैले अबको दिनमा एकदमै यो लिगल एजुकेसन, लिगल अवेरनेस महिलाहरूमा धेरै छ, बढेको छ, बढ्दै जान्छ।
तपाईँले त पढाउनु पनि भयो, वकालत पनि गर्नुभयो, यो दुईटा गर्दा चाहिँ के भिन्नता पाउनुभयो र पढाउनमा बढी सन्तुष्टि मिल्यो कि वकालत गर्दा बढी सन्तुष्टि मिल्यो त?
मैले यहाँ चाहिँ जब म अमेरिकाबाट आउनुभन्दा अगाडि हाम्रो एउटा चाहिँ टिचरहरूको चाहिँ खालि नोटहरू बनाउने अनि एउटा सैद्धान्तिक पढाएर चाहिँ गर्ने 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 थियो र नोट बनाएर अनि त्यही अनुसार पढाउने। तर म अमेरिकाबाट पढेर आइसकेर मैले जब जोइन गरेँ त्यसपछि मैले पढाउने प्याटर्नलाई अलिकति फरक गरेँ, मैले आफूले पनि सिकेका चिजहरूले। अहिले के छ भने पढाइ जो टिचरले पढाउँछ र त्यो पढेको टिचरले यदि ल कोर्टमा चाहिँ प्र्याक्टिस गर्छ भने विद्यार्थीलाई जुन प्र्याक्टिकल आस्पेक्ट तपाईँ पढाउँदाखेरि थ्योरी त पढाउनु हुन्छ, सैद्धान्तिक पक्ष व्यावहारिक पक्ष पनि छिराउन सक्नुहुन्छ, त्यसले गर्दा विद्यार्थी इन्जोय गर्छन्। मैले कमर्सियल ल वाणिज्य कानुन पढाएको, ब्याङ्क कन्ट्र्याक्ट करारहरू पढाउँदाखेरि मैले जे चिज पढाउँथेँ ती चिजहरू मैले त्यहाँ प्र्याक्टिसमा पनि गर्नु पर्थ्यो र प्र्याक्टिसमा बुझ्दाखेरि काम गर्दै जाँदाखेरि ती करारका व्याख्या त्यो फैसला गर्दा के के चिज चाहिँ पढेको मान्छेले के कमी हुँदैछ, मैले के चिज बुझाउनुपर्छ भनेर जुन कमी कमजोरी थियो मैले त्यो प्र्याक्टिसमा बुझेँ। त्यही बुझेको कुरा म यता पुलको रूपबाट गरेँ। जजसित बस्दा विद्यार्थीको दृष्टिकोणबाट के कुरा जजलाई बुझ्यो, किन जज पनि त सबै पढेर आएका त सबै एकदम सबै कुरा विज्ञ त हुँदैन। अनि कमर्सियल लमा अझै भन्यो भने अहिलेको त जिल्ला अदालत, उच्च अदालत, हाइकोर्ट जहाँ सुप्रिम कोर्ट जहाँ पनि कमर्सियल लको हेर्ने राम्रो दक्षता भएको जजको चाहिँ कमी छ। त्यसैले मैले पढाउँदाखेरि मैले एउटा टिचर पनि भएको नाताले कतिपय पछि लेट टाइममा त मैले नै पढाएको विद्यार्थीहरू पनि जजहरू थिए। त्यसले गर्दा मैले कतिपय ठाउँ उनीहरूलाई चाहिँ बुझाउने, टिचरको रूपबाट पनि बुझाउने मौका पाउने, कानुनी व्याख्या गर्नु पाउँथेँ भने मैले त्यो प्र्याक्टिसबाट आर्जन गरेको अनुभवलाई म विद्यार्थीहरूलाई पढाउँदाखेरि दिन्थेँ कि त्यसले गर्दा विद्यार्थीहरू मसित बढी इन्जोय गर्थेँ, म उदाहरण दिने। अनि मैले चाहिँ जहिले पनि क्लासमा पढाउँदाखेरि एउटा त्यो थ्योरी हुन्छ नि, यो हो भनेर एकदम लेक्चर दिने होइन, लेक्चर दिने चलन चाहिँ एक घन्टा बरेर बोल्यो, एउटा आफूले पढाएको बोल्यो, एक दुईवटा क्वेसन गर्यो, त्यसपछि जाने चलन थियो। मैले त्यो गरिनँ। मैले पार्टिसिपेटरी मेथड म्हणजे विद्या त्यहाँ आउने पढेको मान्छे एलएलएम पढाउने मान्छे पहिले नै ल गरेका छन्, बेसिक नलेज छँदैछ। अब उनीहरूले लेक्चर दिने भने म क्वेसनबाट सुरु गर्थेँ, समस्या दिन्थेँ, अनि विषयवस्तु राखेर अनि उनीहरूसँग इन्टरेक्सन गर्थेँ, उनीहरूलाई बुझाउँथेँ, हँसाउने गर्ने गरेर यो इन्टरेक्सन इन्टरडिसिप्लिनरी चाहिँ गर्दाखेरि उनीहरूले बढी बुझ्न पाउँथे। त्यसरी थ्योरीको कुरा प्र्याक्टिसमा ल्याएर राख्दाखेरि उनीहरूले चाहिँ इन्जोय गर्ने हुनाले मेरो क्लास चाहिँ I enjoy it. तर भन्नै पर्दा मलाई पढाउने कुरा पछि लास्टमा एकदम झ्याउ लाग्न थाल्यो, किन प्रिपरेसन गर्ने पढ्नुपर्ने, सधैँ क्लासमा जानुपर्ने हुन्छ, टाइममा उठ्यो, यो त वाक्य भने अहिले चाहिँ I'm very enjoy. मलाई पढाउ, म एकाडेमिक भन्दा पनि अहिले ल प्र्याक्टिसमा I'm enjoying more.
हजुरले भर्खरै भन्नुभयो मैले पढाएको विद्यार्थीसँगै पनि बहस गर्नु पर्यो भने, त्यस्तो गर्दा अनुभव कस्तो हुँदो रहेछ त?
होइन, मलाई अनुभव हुँदाखेरि मलाई एउटा राम्रो अनुभव के हुन्छ भने आखिरमा मैले पढाएको विद्यार्थी पनि त्यो जज हो, व्यक्तित्व मतलब छैन, ऊ त त्यो पदमा बसेको, ऊ त जज हो। तर जज हुँदा मलाई एउटा कन्फिडेन्स के हुन्छ भने जजलाई चाहिँ म के हुन्छ भने मैले आफ्नो बुझेको कुरा कमर्सियली हो र मैले त्यति मात्रै गरेको थिएन। 2002देखि 2007 सालसम्म नेसनल जुडिसियल एकाडेमी जजेस र ललाई ट्रेनिङ दिनुपर्छ, कमर्स नयाँ नयाँ लको डेभलपमेन्टमा यहाँको एजुकेसनले पुग्दैन भनेर एसियन डेभलपमेन्ट ब्याङ्क र सर्वोच्च अदालतसित मिलेर एउटा प्रोजेक्ट आएको थियो। मैले त्यो ट्रेनिङ जजेसहरूलाई ट्रेनिङ दिने एउटा 4 वर्ष ट्रेनिङ पनि चलाएँ, मैले ट्रेनिङ दिएँ। त्यसले गर्दा मैले के भने जजलाई, सरकारी वकिललाई, प्राइभेट लयरलाई ट्रेनिङ दिनुपर्छ, नलेज दिनुपर्छ भनेर जो जुन गरेर आफूले अनुभव गरेको थिएँ त्यहाँ बसमा जाँदा मलाई हेजिटेन्ट हुन्थेन। मेरै जज पनि हो, म कमर्सियल लको टिचर भएको नाताले मैले अलिक बुझाउनु पनि पर्छ भनेर मेरो ल प्र्याक्टिस अलिकति चाहिँ कतिपय जजले चाहिँ झ्याउ पनि मान्छन्, ए यहाँ आएर विद्यार्थी टिचर जस्तो गर्ने भन्ने भन्नाले कति, तर म बुझाउने तरिकाले म पढाउँछु। त्यसले गर्दा मलाई आनन्द आउँछ र मैले खालि वकालत मात्रै गरेको छैन कि वकालतका केही पक्षलाई जजलाई पनि अवेर गराएको छु भन्ने जस्तो लाग्छ। त्यसले धेरै च्यालेन्जिङ पनि, तर कहिलेकाहीँ एकदम फ्रस्ट्रेसन हुन्छ। जजहरूले चाहिँ एकदमै जेन्युन कुरा पनि उनीहरूको नलेज या उनीहरू चाहिँ हैसियत नबुझेर या कतिपय कुरामा चाहिँ मैले गरेको राम्रो बहसबाट सरकारलाई हराउने अवस्था आउँछ, ब्याङ्कलाई हराउने अवस्था नै मलाई कहीँ आरोप लाग्ला कि व्याख्या गर्दा ठिक हो तर हरायो भने सरकारलाई हरायो भनेर चाहिँ मैले हराउनु हुँदैन भने कति अवस्थामा चाहिँ त्यो मुद्दामा कमजोर बलियो मुद्दामा नै मलाई हराइदिएको अवस्था छ। अरू हार र जित त आफ्नो कुरा हो। अब कहिले चाहिँ उच्च अदालतमा हार्यो भने त्यहाँ मैले इमिडिएटली सर्वोच्चमा उल्ट्याएको पनि छु, तर रमाइलो नै हुन्छ भन्ने लाग्छ।
अनि वकिलहरूले आफ्नो पक्षलाई जिताउनको लागि त झुटको सहारा पनि लिन्छन् भनिन्छ नि, तपाईँले कतिको लिनुभएको छ, लिन्छन् कि लिँदैनन्, कस्तो?
हो, होइन, हामीले झुटको सहारा पनि लिनु हुँदैन, झुट कुरा बोल्नु पनि हुँदैन। तर यहाँ मान्छेको पर्सेप्सन चाहिँ गलत छ कि एकछिन भनौँ न, एउटा मान्छे तपाईँ देख्नुभएको छ बाटोमा हिँड्थ्यो, एउटा मान्छेले एउटा यसो ढुङ्गा हान्यो, मान्छेलाई लागेर मऱ्यो। मरेपछि त सर्वसाधारणलाई त्यसले ढुङ्गा हानेको मारेकै हो, त्यसलाई 20 वर्ष कैद हुनुपर्छ भन्यो। अब सर्व चाहिँ त्यो समातेर अब अदालतमा ल्याइन्छ। तर कुनै पनि व्यक्ति मारेकै व्यक्तिलाई पनि साँच्चै नै उसले जानी जानी कसैलाई मारेको छ भने पनि अदालतको चाहिँ फौजदारी न्यायको सिद्धान्त के भने अदालतले निर्णय गरेर प्रमाण बुझेर त्यसलाई चाहिँ निर्णय गरेर दोषी हुन्छन्। तर कहिलेकाहीँ हामी त्यस्तो मान्छेलाई पनि रिप्रेजेन्ट गर्छौँ कि रिप्रेजेन्ट किन गर्छौँ भने तिन किसिमको अवस्था हुन्छ। एउटा जानी जानी मारेकोलाई फुल सजाय 20 वर्ष कैद, जन्म कैद हुन्छ। अर्कोले चाहिँ जानी जानी मार्न खोजेको पनि लापरवाही गरेर मऱ्यो, त्यसमा 10 वर्ष सजाय हुन्छ। एउटाले थाहै नपाइकन केही काम गर्दाखेरि मार्छु भन्ने इन्टेन्सनले केही काम गर्दै मान्छे मऱ्यो, त्यहाँ 2 वर्ष हुन्छ। त्यसैले सर्वसाधारण ए यसले चाहिँ मरेको मान्छेको लयरको पनि झुटो बोलेर रिप्रेजेन्ट गरेर प्रतिनिधित्व गर्यो भन्छ। त्यो जबकि चाहिँ गर्दाखेरि त्यो होइन, हामीले प्रतिनिधित्व गर्दा पनि त्यहाँ सकेसम्म कम होस्।
अवश्य पनि।
हामी के भन्छौँ, होइन जानेर मार्न खोजेको होइन, उसले चाहिँ के अरे चाहिँ लापरवाही गरेर
त्यस्तो हो भने आम जनताको हेराइ र वकिलको हेराइ फरक हुँदो रहेछ।
यसलाई चाहिँ किनभने फौजदारी न्याय सिद्धान्तले इभन एउटा दोषी मान्छेलाई पनि सही न्याय दिलाउनुको लागि चाहिँ प्रतिनिधित्व हुनुपर्छ। उसलाई चाहिँ हामी यसलाई भन्छ त्यो दुई पक्ष बिचको कुरा सुनेर मात्रै कमन ल सिस्टम यो चाहिँ यो बेलायत प्रदेश छ, दुई पक्षको वाद प्रतिवाद तर्क वितर्क सुनेर मात्रै फैसला गर्नुपर्छ भन्ने फौजदारी न्यायको सिद्धान्त हुनाले प्रत्येक व्यक्तिलाई दोष लागेको व्यक्तिलाई पनि आफ्नो सफाइको मौका पेस गर्ने मौका दिनुपर्छ भने लयरले रिप्रेजेन्ट गर्छ। त्यसैले हामी निर्दोषलाई एउटा मारिने व्यक्तिको पक्षलाई पनि रिप्रेजेन्ट गर्छौँ एउटा लयरले, अनि मारिएको व्यक्तिलाई पनि गर्छौँ। तर हाम्रो धर्म भनेको चाहिँ आफ्नो पक्षको लागि न्यायिक रिलिफ दिने हो। त्यसरी न्यायिक रिलिफ दिँदाखेरि सर्वसाधारण के भन्छ भने झुटो नचाहिँदो कुरा बोल्छ, चाहिँ यो झगडा बोकेर हिँड्छ भने जो गलत हो, तर त्यसको मिसयुज पनि छ गरेको हुनाले पनि।
तपाईँले त अब देश विदेशमा पनि वकालत गरिसक्नुभयो होइन, अब नेपालको अदालती प्रक्रिया र विदेशको अदालती प्रक्रियामा चाहिँ के भिन्नता पाउनुभयो त?
विदेशी अदालतको प्रक्रिया नेपालमा एउटा चाहिँ स्पष्ट रूपबाट के छ, विदेशमा कुनै पनि मुद्दा अदालतमा गएपछि जजले त पहिले नै जजलाई यो केस हेर भनेर सुरुदेखि नै अन्त्यसम्म उसले नै राखे, ऊ बसिन्जेल उसले नै हेर्छ। र त्यो जजलाई ठिक्क टाइम दिएको हुन्छ, केसहरू म्यानेज पहिले यो दिनमा हेरिङ गर्ने सुनवाई गर्ने मान्छे त्यो दिन एक महिना आज 3 महिनापछि हेरिङ छ भने जजले ल तिम्रो हेरिङ सबै कुरा मिलेपछि यो मितिमा हेरिङ हुन्छ है भन्छ। जो त्यही जज बस्छ, केस म्यानेजमेन्ट राम्रो हुन्छ, त्यही जजले हेर्छ र जजले चाहिँ अध्ययन गरेर बसिरहेको हुन्छ। त्यही बहस गर्दाखेरि चाहिँ जजसित उसलाई जम्मै कुरा पहिले थाहा भएको हुन्छ नि, ल तिमी यो कुरा धेरै नबोल, हामीले बुझिसकेको छु, यति यो पोइन्ट यो पाउँ भनेर केस भएर एकदम राम्रो तरिका आउँछ नेपालमा। अनि समयमै नै केस टुङ्गिन्छ, एकदम पद्धति त्यहाँको प्रोसिड्योर ड्यु प्रोसेस राम्रो छ। यहाँ एकदमै गाह्रो छ, मुद्दा कहिले छैन थाहा छैन, आज हेरिङ दियो 10 वर्षमै फेरि सर्छ, भोलि 10 चोटि सर्छ। अनि अदालतहरूको पनि केसको ओभरलोडले गर्दाखेरि कतिपय जजहरूले पहिले फाइल पढाए हुँदैन, हामीले दुईजनाले बहस गरेर जे बोल्यो जे प्रोसेस भयो त्यसमै निर्णय गरिदिन्छ। उनीहरू यति ठुल्ठुलो फाइल चाहिँ भेट्दै भ्याउँदैन, एकै दिनमा 4वटा 5वटा 6वटा मुद्दा हुँदाखेरि न्यायाधीशले चाहिँ जुन रूपबाट न्यायाधीश दिनुपर्ने हो, जुन रूपबाट तथ्यलाई केलाएर विश्लेषण गर्नुपर्ने गर्ने मौकै पाउँदैन। उनीहरूले एक त मुद्दा चाँडो सिद्ध्याउनु छ, अर्को चाहिँ लयरहरूले जे बहस गरेको छ बहस
त्यस्तो हो भने त गलत निर्णय गर्ने भयो नि होइन र?
अब कहिलेकाहीँ निर्णयहरू पर्नु पनि ठाउँ नपर्ने पनि सक्छ त्यो कारणले गर्दा, तर त्यो न्यायाधीशको दोष होइन कि परिस्थितिको दोष हो। त्यसैले हामीले मुद्दा अदालतमा सबभन्दा ठुलो कुरा धेरै मुद्दा जाने वातावरण बनाउनु हुँदैन। हाम्रो नेपालमा जस्तो पनि मुद्दा जानु जान्छ, मुद्दा भनेको या चाहिँ निर्णय गर्ने भनेको एकदम विषम परिस्थितिमा त सधैँ त्यस्तो निर्णय गर्ने होइन, तर हाम्रो जस्तो पनि मुद्दा जाने, एउटै मुद्दा लगेपछि दोहोरेको दोहोरै पनि गर्ने गरे हुन र न्यायाधीशहरू चाहिँ बढी ओभरलोडेड भएको हुनाले न्याय नै पर्दैन भने त होइन, तर जति रूपमा न्याय पर्नु पर्ने हुन्थ्यो त्यति रूपमा नपरेको अनुभूति चाहिँ मलाई भएको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जीवनलाई फर्केर हेर्दा कस्तो लाग्छ?
जीवनलाई फर्केर हेर्दा चाहिँ के हुन्छ भने जीवन चाहिँ धेरै छोटो पो रहेछ त। जीवन र हामीले जति आकाङ्क्षा लिएर हिँड्छौँ त्यो आकाङ्क्षा चाहिँ जीवनको उत्तरदारमा आएर पुरा नहुने रहेछ। र एउटा कुरा के भने जीवनलाई चाहिँ अब जिउन चाहिँ सिक्नु पर्दो रहेछ। र मैले त जहिले पनि भन्छु, म जहिले हाँस्ने जोक गर्ने गर्छु कि लाइफलाई, र मान्छेले कतिले हौडे भन्छन्, ए गफाडी भन्छन्, तर कति हदसम्म आफ्नो काममा कुनै व्यक्ति आफ्नो कामको जिम्मेवारीमा ऊ चाहिँ दृढ भएर जिम्मेवारीपूर्वक ढङ्गले काम गर्छ भने त्यो मान्छेलाई हाँस्यो रमाइलो गर्यो भनेर हौडी भन्नु हुँदैन। हौडे भनेको अर्थ चाहिँ बोलेर शब्द राखेर हौडे होइन, उसले डेलिभरी गर्ने चिजमा भर पर्छ। त्यसै जिन्दगीमा हाँस्नुपर्छ, श्रीमतीलाई हँसाउन सक्नुपर्छ र श्रीमतीलाई एउटा मित्रवत व्यवहार गरेर लोग्ने र स्वास्नीको यदि राम्रो सम्बन्धलाई हामीले कायम गर्न सक्यौँ भने जीवन असाध्यै सुन्दर बन्छ। र कतिपय लोग्ने स्वास्नी झगडा पनि हुन्छ, हाँसिन्छ पनि, तर जिन्दगीलाई चाहिँ भोग्नु पर्दो रहेछ। र मेरो अझै जिन्दगीको अनुभव के रहेछ भने हामी सुरुदेखि पैसाको लागि यति दास बन्छौँ, पैसा दास भनेको पैसा कमाउनै पर्छ, कमाउनै पर्छ, सुरु सुरु घर बनाउनु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, अरू लुगा लाउनु पऱ्यो, राम्रो चिज गाडी चढाउनु पऱ्यो, पैसा कमाउने हो। तर सर्टेन जस्तो म 65 वर्ष पुगेको छु, अब मलाई पैसाको दास म होइन, मलाई 65 वर्षसम्म पैसाले दास बनायो, पैसा बचाउने पैसा बचाउने, अब म पैसालाई दास बनाउँछु। हिजोसम्म म पैसाको दास थिएँ, अब मेरो काम पैसालाई दास। पैसाको दास भनेको पैसालाई प्रयोग गर,
पैसा साधन मात्रै हो, साध्य होइन।
साधन हो, आनन्द दियो, पैसाको लागि माथि चढेर आनन्द दियो, पैसा आफूलाई माथि राखेर नहिँड। र त्यसले तर पैसा चाहिँ प्रयोग गर्ने भनेको पैसालाई दास भन्नु भनेको जुवा खेल्ने, रन्डीबाजी गर्ने, गलत काम गर्ने भने घुम्न जाने, राम्रो कुरा खाने, राम्रो ठाउँमा चाहिँ गर्ने, सामाजिक सेवामा खर्च गर्ने, जे हुन्छ गरेर पैसाको, किनभने मरेपछि एक रुपियाँ एक पैसा पनि त्यति मात्र होइन, एउटा च्यादर पनि हामीले चाहिँ जुन शरीरबाट फालेर चाहिँ हामी जानुपर्छ भनेपछि त्यो जुन चिज हामीले लिएर जानै सक्दैनौँ, त्यसपछि त्यत्रो मोह किन, त्यत्रो त्यो आसक्तता किन, त्यही कुरा बुझ्नु नै जिन्दगीको चाहिँ अन्तिम चाहिँ हो जस्तो मलाई लाग्दछ।
हजुर, एकदमै। हजुर, अन्तिममा चाहिँ अब नयाँ पुस्ताहरू जो नयाँ जेनेरेसन आउँदै हुनुहुन्छ, कानुन पढ्ने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने गाडी चढ्दाखेरि पनि दुई तरिका छ। एउटा बिस्तारै चढेर स्पिड लग्यो भने त्यसले राम्रो गति पनि लिन्छ, राम्रो ठाउँ पुगिन्छ। यदि गाडी चट्ट एक्सिलेटरबाट भट्ट बढायो भने एक्सिडेन्ट हुने हुन्छ। त्यसै जिन्दगीमा सबै चिज ग्रेजुअल, एकैचोटि एक्सपेक्टेसन बढी नराखौँ। आज वकिल भयो भने 2-3 वर्षमा गाडी साडी घर आओस् भने जे त्यो ल्याउनलाई जे पनि गर्छु भने नगर्ने, धैर्यता, अध्ययन, एउटा विवेकशील भएर फोकस भएर जे काममा लाग्नुहुन्छ इमान्दारपूर्वक, धैर्यतापूर्वक र मेहनत पुगेर यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ जहिले पनि सक्सेस पुग्नुहुन्छ। तर हतार गर्नु हुँदैन। हतारले चाहिँ मान्छेलाई चाहिँ धेरै दुर्घटनामा पुर्याउँछ। जिन्दगीलाई एकदमै सहज रूपबाट र दुःख र सुख भन्ने कुरा चाहिँ के रहेछ भने साइकलको चक्का जस्तो रहेछ। जिन्दगीमा मान्छेलाई सुख मात्रै पनि आउँदैन, जिन्दगीमा मान्छेलाई दुःख पनि आउँदैन। सुख र दुःख जोडेको हुँदो रहेछ। कुनै समय चक्काको साइकल जस्तो दुःखबाट चढ्दै सुख हुन्छ, सुखबाट फेरि दुःखबाट झर्दै दुःख, कुनै बेला दुःख पुग्छ, असाध्यै दुःख पुग्छ, फेरि साइकलिङको छ
दुःख र सुखको मिश्रण नै जिन्दगी हो।
जीवन चाहिँ हो।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम जीवन र भोगाईमा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँप्रति हामी आभारी छौँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सरलाजी, म तपाईँको कार्यक्रम बाबत तपाईँले नयाँ जेनेरेसनमा जुन मैले बोलेको छु, नयाँ व्यक्ति या जसले भोगेका छन् यसलाई उहाँले बुझिदिनु भयो भने यसमा तपाईँले यो कार्यक्रम गर्नुहोस्। अब जिन्दगी यो कार्यक्रमले किनभने तपाईँले भोलि जेनेरेसनलाई पनि बाटो देखाउने, पुरा मान्छे जो फ्रस्ट्रेट भएका छन्, सुख दुःख छन्, सबैले बुझेर एउटा महसुस गरेर आनन्द लिन सकुन् भन्ने भन्दै म तपाईँको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।
आज हामीले कुराकानी गऱ्यौँ कानुनविद प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। कार्यक्रमको समय भने सकिएको छ। अर्को हप्ता फेरि अर्को अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सरला सिलवाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।